दार्चुलामा रहेका विभिन्न संस्कृतिहरुको जर्गेना गरी भावि पुस्तासम्म पुर्याउनुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। ब्यासी सौका समाज दार्चुलाको आयोजनामा सञ्चालन गरिएको संस्कृति संरक्षण तथा सिप विकासका लागि परम्परागत वेशभूषा पहिरन तालिमका सहभागीले संस्कृति जगेर्नामा जोड दिनुपर्ने बताएका हुन्। जिल्लामा रहेका परम्परालाई अँगालेर अगाडि बढ्न नसके संस्कृति लोप हुँदै जाने सरोकारवालाहरूको भनाइ थियो।
संरक्षण गर्नुपर्ने अति आवश्यक देखेको छु। रीतिरिवाजका सँगसँगै हामीले सम्पूर्ण अहिले रीतिरिवाजमा आधुनिकीकरण नगरी हाम्रो पूर्व परम्पराकालदेखि नै चलिआएको रीतिरिवाजलाई हामीले अँगालेर अगाडि बढ्नुपर्ने नितान्त आवश्यकता छ।
ब्यास गाउँपालिका र हिमाल गाउँपालिकामा बसोबास गर्ने ब्यासी समुदायको विभिन्न पहिरन र परम्पराहरू रहेको भए पनि अहिले हराउन थालेकोमा सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्।
भेन्ठुलो र चुङबाला भन्ने हाम्रो पारम्परिक वेशभूषा हो। यो पारम्परिक वेशभूषा पुर्खालदेखि चलिआएको हो, तर यो के भयो भनेदेखि आज हाम्रो न्यू जेनेरेसनलाई योलाई पहिरन गर्नु नजानेको।
गाउँपालिकाको आर्थिक सहयोग र समाजको आयोजनामा 4 दिने तालिमको आयोजना समेत गरिएको थियो। तालिममा सौकाहरूले लगाउने पहिरन तयार पार्ने र लगाउने तरिकाबारे सबैलाई जानकारी गराइएको थियो। तालिममा सौका समुदायका करिब 50 जनाको सहभागिता रहेको छ।